सागर जेलबाट छुटेर घर फर्किएको छ। उसको परिवार, विशेष गरी आमा र सन्तोष भाइ, जो उनलाई छुटाउन लागि परेका थिए, अहिले आफै दुविधामा छन्। उनीहरूको सोचाइमा कान्छीकै कारण सागरको जीवन बर्बाद भएको छ। तर सत्य के हो भने कान्छीले नै दिनरात मेहनत गरेर सागरलाई निर्दोष साबित गराएकी हुन्। यो भागको सबैभन्दा ठुलो विरोधाभास यही हो कि जसले सागरको जीवन बचायो उसैलाई परिवारले अलक्षिणा मानिरहेको छ। सागर जेलबाट फर्केपछि जुन कडा रूपमा प्रस्तुत भएको छ त्यसले धेरै कुरा बोलेको छ। उसले स्पष्ट पारेको छ कि कान्छी बिना आज ऊ निर्दोष साबित भएर बाहिर आउन सक्ने थिएन। आफ्नो परिवारले कान्छीमाथि गरेको व्यवहार देखेपछि सागरको आक्रोश जायज छ। उसले आफ्नै परिवारलाई कान्छीसँग माफी माग्न लगाउनु नै उसको कान्छीप्रतिको विश्वास र प्रेमको पराकाष्ठा हो। कथाको अर्को पाटोमा नयाँ मोड आएको छ। चण्डिकाले सागरसँग सम्बन्ध राखेको र बच्चा जन्माएको हल्लाले गाउँमा सनसनी फैलाएको छ। कान्छी र उनको परिवारले यो कुराको सत्यता बुझ्न अब सहर जाने तयारी गरिरहेका छन्। यो भागले के सङ्केत गरेको छ भने कान्छीको जीवनबाट सङ्घर्ष अझै सकिएको छैन, बरु अझ पेचिलो हुँदै गएको छ। यो एपिसोडले मानिसको मनोविज्ञान र समाजको बुझाइलाई राम्रोसँग चित्रण गरेको छ। सागर र कान्छीको बीचको माया र एकअर्काप्रतिको विश्वास नै राम्रोसँग देखाइएको छ। सन्तोष जस्तो पात्रले आफ्नो गल्ती स्वीकार्नु र आमाको सोचमा आएको अलिकति भए पनि परिवर्तनले कथालाई अघि बढाएको छ। एउटै गलत बुझाइ र त्यसमाथि गरिने बहस अलि लामो र दोहोरिए जस्तो लाग्न सक्छ। केही पात्रहरू सत्य थाहा पाएर पनि भ्रममै बाँचिरहेका छन्, जसले केही समयको लागि कथाको गति सुस्त बनाएको छ। कान्छीको यो एपिसोडले दर्शकलाई रुवाउँछ पनि, हँसाउँछ पनि र क्रोधित पनि बनाउँछ। कान्छीको त्यो धैर्य र सागरको त्यो निष्ठाले गर्दा नै दर्शकहरू यस सिरियलमा बाँधिएका छन्। के कान्छीले चण्डिकाको यो जालबाट परिवारलाई बचाउन सक्लिन्? के सागर र कान्छीले अब कहिले नछुटिने गरी शान्तिपूर्वक जीवन बाँच्न पाउलान्? यी सबै प्रश्नहरूको जवाफ आगामी एपिसोडमा पक्कै मिल्नेछ। आगामी एपिसोडमा के होला त? चण्डिकाको रहस्य र वास्तविकताको पर्दाफास। कान्छी र उनका परिवारले चण्डिकाको बारेमा फैलिएको हल्ला र बच्चा जन्माएको कुराको सत्यता पत्ता लगाउन सहरतर्फको यात्रा गर्नेछन्। सहर पुगेपछि चण्डिकाको बारेमा गरिएको दाबी आधा सत्य र आधा षड्यन्त्र साबित हुने सम्भावना छ। सम्भवतः यो सागरलाई फसाउन वा उनको परिवारमा केही कलह मचाउन कसैले बुनेको जाल हुन सक्छ। कान्छीले आफ्नो तिखो बुद्धिको प्रयोग गरेर यो षड्यन्त्रको पर्दाफास गर्नेछिन्। नम्बर 2 मा रहेको छ परिवारको सोचमा पूर्ण परिवर्तन र पश्चाताप। के हुन्छ होला? सागरकी आमा र भाइ सन्तोषले कान्छीमाथि गरेको अन्याय र लगाएको गलत आरोपको महसुस गर्दै आएका छन्। आगामी भागहरूमा आमाले आफ्नो गल्ती पूर्ण रूपमा स्वीकार गर्दै कान्छीसँग खुलेर माफी माग्नेछिन्। उनीहरूको परिवारमा अब कान्छीको स्थान अझ उच्च र सम्मानित हुनेछ भने सागर र कान्छीको सम्बन्धमा नयाँ प्रगाढ आउनेछ। षड्यन्त्रकारीहरूको भण्डाफोर र कान्छीको नयाँ विजय। के हुन्छ होला? कथाको अर्को पाटोमा पैसाको चलखेल र लुकामारी गरिरहेका पात्रहरूको रहस्य पनि खुल्ने बेला आउँदैछ। जसरी कान्छीले आफ्नै ज्यानको बाजी राखेर सागरलाई जेलमुक्त गराइन्, त्यसै गरी उनी विरुद्धमा खेलिने अन्य खेलहरूलाई पनि उनले एक एक गरी चिर्दै जानेछिन्। विरोधीहरूको योजना असफल हुनेछ र कान्छी समाजमा एक आदर्श नारीको रूपमा स्थापित हुनेछिन्। सागर र कान्छीको नयाँ र शान्तिपूर्ण जीवनको सुरुवात। सबै खाले झमेला, गलतफहमी र जेलको कहाली लाग्दो समय पार गरेपछि अब उनीहरूले सुखको सास फेर्ने बेला आएको छ। आगामी एपिसोडमा सागर र कान्छी सबै अवरोधहरू पछाडि छाडेर सँगै शान्तिपूर्ण र खुसीको जीवन बिताउन सुरु गर्नेछन्। परिवारको साथ र समाजका मानिसहरूको बदलिएको दृष्टिकोणले उनीहरूको जीवनमा नयाँ मोड आउनेछ।